अमेरिकाले एच-१बी भिसामा कर्मचारी ल्याउने कम्पनीहरूका लागि प्रति वर्ष 1 लाख अमेरिकी डलरको नयाँ शुल्क लागू गर्ने भएको छ। राष्ट्रपति ट्रम्पले यो निर्णयलाई अमेरिकी कामदारलाई प्राथमिकता दिने र एच-१बी कार्यक्रमको दुरुपयोग रोक्ने उपायको रूपमा प्रस्तुत गरेका छन्। यस निर्णयले प्रविधि क्षेत्रमा ठूलो संख्यामा भारतीय र चिनियाँ कामदार ल्याउने कम्पनीहरूलाई प्रत्यक्ष असर गर्नेछ। गृह सुरक्षा विभागले वार्षिक 1 लाख डलर वा 3 लाख डलरको एकमुष्ट शुल्क तिर्ने विकल्पमा छलफल गरिरहेको छ। यसले एच-१बी भिसा प्राप्तिको प्रक्रियालाई झनै जटिल र महँगो बनाउनेछ। यस निर्णयको अर्थतन्त्र र रोजगारीमा पर्ने दीर्घकालीन प्रभावबारे विज्ञहरूले विभिन्न विश्लेषण गरिरहेका छन्। यसले अमेरिकी कम्पनीहरूलाई आफ्नै देशका कामदारलाई प्राथमिकता दिन प्रेरित गर्ने वा उच्च दक्ष विदेशी कामदारलाई रोजगारीको अवसरबाट वञ्चित गर्ने भन्ने बहस जारी छ। अमेरिकामा एच-१बी भिसाको नयाँ शुल्कले नेपाली कामदारहरूलाई कस्तो असर गर्ला? आफ्नो विचार कमेन्ट।